Hi guys, welcome back to my another vlog. नमस्ते, 안녕하세요। सबैलाई स्वागत गरेँ फेरि पनि मेरो आजको नयाँ भ्लगमा। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो भिडियो हेरेर मन पऱ्यो भने मात्रै सब्सक्राइब हानिदिनु होला अनि तल कमेन्ट पनि गर्न नबिर्सिनु होला। मन परोस् या नपरोस् फरक परेन, एउटा कमेन्ट हानिदिनु होला ताकि मलाई थाहा होस् कि तपाईँहरूले कहाँबाट चाहिँ मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ है। अनि आज चाहिँ म ख्याङ्गिदोको वासाङसी भन्ने ठाउँमा छु। यो चाहिँ सौलदेखि थोरै नजिकै पर्छ। मेरो आज छुट्टी थियो है, आज छुट्टी थियो। भोलिदेखि चाहिँ अनि काम छ। 2-3 घन्टाको टाइममा चाहिँ यसो घुम्न निक्लौँ, फ्रेस हौँ भन्ने सोचेर निक्लिरहेको छु। यहाँ ख्याङ्गिदो वासाङसी नजिकै चाहिँ एउटा फारान भन्ने एउटा चाहिँ बजार छ क्या, यहाँको मार्केट। यहाँ चाहिँ फारानमा चाहिँ प्रायः हाम्रो नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ नि, यसो ह्याङआउट गर्न चाहिँ त्यहाँ जाने गर्छन्। म पनि कहिले कहिले जान्छु, मेरो नजिकै छ। त्यहाँ चाहिँ कस्तो छ भने नेपाली होटलहरू पनि टन्नै छ है, नेपाली होटल टन्नै छ, नेपाली होटलहरू। त्यहाँ चाहिँ सानो सानो त्यो आज सन्डे चाहिँ सानो सानो मार्केटहरू पनि लाग्छ क्या यहाँको, जस्तो हाट बजार जस्तो कोरियामा, नेपालमा जस्तै होइन। अनि मलाई चाहिँ घुम्न एक्सप्लोर गर्न चाहिँ एकदमै मनपर्छ क्या। आज म एक्लै छु, साथीहरू कोही पनि छैन, तैपनि मलाई केही फरक पर्दैन। किनकि म एक्लै भए पनि मलाई घुम्न एकदमै मनपर्छ, मलाई ट्राभल गर्न चाहिँ मलाई एकदमै मनपर्छ है, दामी लाग्छ है। अनि म एक्लै भए पनि घुमिरहेको हुन्छु कि मलाई चाहिँ कोरियाको यस्तो हुन्छ नि ठुल्ठुलो मार्केट, ठुल्ठुलो मल भन्दा नि सानो सानो गाउँहरू, यस्तो गल्लीहरू हुन्छ नि यहाँ, त्यस्तो हुन्छ नि सानो सानो कुरा चाहिँ मान्छेले एक्सप्लोर गरेको हुँदैन नि, त्यो कुरा चाहिँ तपाईँहरूलाई देखाउन मन छ क्या, त्यस्तो कुराहरू। अनि यहाँको हरेक चिजहरू चाहिँ तपाईँहरूलाई यो च्यानल मार्फत म सधैँ नयाँ नयाँ केही न केही चाहिँ लिएर आउनेछु। इन्जोय गर्नुपर्छ होइन, जति नै तनाव जति नै काम भए पनि हल्का घुम्न फ्रेस हुन निस्क्यो भने चाहिँ मुड पनि फ्रेस हुन्छ एकदमै। अनि नयाँ कुरा देख्न पाउँदा त अब त्योभन्दा ठुलो कुरा के भएर। ठिक छ, तपाईँहरू अन्तिमसम्म बस्नु होला। तपाईँहरूलाई म यहाँ आजको म जता जता जान्छु त्यहाँको सबै ठाउँहरू तपाईँलाई देखाउनेछु। अनि अन्तिमसम्म बस्नु होला, इन्जोय एकदमै बवालै हुन्छ है त। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा म होम प्लस नजिक आइसकेको छु। यहाँ चाहिँ तपाईँहरूले अपार्टमेन्टहरू देख्न सक्नुहुन्छ क्या। हेर्नुहोस् चाहिँ तपाईँहरूले यहाँ ठुला ठुला यो बिल्डिङहरू देख्न सक्नुहुन्छ नि, यो चाहिँ अपार्टमेन्ट हो। अपार्टमेन्ट तपाईँले ब्ल्याक पिङ्कको गीत सुन्नुभयो होला नि, आपाथु आपाथु भन्ने, यो चाहिँ अपार्टमेन्ट हो। कस्तो छ भने है, कोरियामा चाहिँ कस्तो छ भने प्राय अब धेरै जसो मान्छेहरू अब जति नै सम्पत्ति कमाए, धन सम्पत्ति कमाए पनि, धनी भए पनि मान्छे प्रायः जसो बरु अपार्टमेन्टमा बस्छ क्या। छुट्टै सिङ्गल घर बनाउने भन्दा नि अपार्टमेन्टमा बस्दो रहेछ क्या। हामी चाहिँ कस्तो हुन्छ भने करोडौँ करोडौँ करोड हामी खर्च गरेर है घर बनाउँछौँ, आफूले कमाएको जति सबै सम्पत्ति घर बनाउनै हालिदिन्छ क्या नेपालीहरू चाहिँ होइन। तर यहाँ चाहिँ कस्तो छ भने आफूले कमाएको इन्कमबाट केही पर्सेन्ट तिरेर अपार्टमेन्टमै बस्छ या अपार्टमेन्ट लिएर बस्छ क्या। त्यो चाहिँ एकदम दामी हो कि जस्तो लाग्छ म चाहिँ होइन। प्रायः सबै कोरियामा मान्छेहरू प्रायः जसो अपार्टमेन्टमै बस्दो रहेछ प्रायः जसो है। अब कति त होला नि होइन छुट्टै आफ्नै घर लिएर बस्ने पनि, तर मात्रामा अपार्टमेन्ट चाहिँ दामी हुन्छ क्या। हामी चाहिँ नेपालमा चाहिँ हुन्छ नि रोड चाहिँ ठुलो बनाउँछौँ अनि मान्छेले पैदल हिँड्ने बाटो चाहिँ हुँदैन क्या, सानो हुन्छ क्या, एकदम भिडभाड केही हुँदैन होइन। हेर्नु न यहाँ चाहिँ एकदम दामी क्या, रोड लगभग रोड जत्रो नै छ क्या बाटोहरू, एकदमै मजाले पिच भएको छ, बबालै होइन, बबालै पिच छ बाटोहरू चाहिँ होइन। हेर्नुहोस् त एकदमै छ क्या, मान्छे हिँडोस् या नहिँडोस्, आवत कम होस् या धेरै होस् फरक पर्दैन, जुनसुकै ठाउँमा पनि जुनसुकै कुनामा पनि यहाँ चाहिँ कोरियामा चाहिँ बाटो चाहिँ बबाले बनाइदिएको हुन्छ क्या, एकदमै हाई क्वालिटीको। हाम्रो जस्तो सफा पनि एकदमै चिटिक्क परेर होइन, टलक्क टल्किने दामी हो कि यो चाहिँ होइन। हाम्रो चाहिँ रोड पनि खाल्टाखुल्टी, 12 वर्षमा एकचोटि पनि पिच हुँदैन, अवस्था त्यस्तो छ। केही छैन, कोरियाबाट सिक्नुपर्ने यो पनि एउटा हो लेसन। बाटो रातो रातो देख्नु होला, यो चाहिँ कलर हो ल, बबाल छ रोड त्यस्तो छ होइन, दामी छ। कोरियामा होइन अहिले लगभग 4-5 मात्र छ क्या, माइनस गएको छैन। म घरबाट हिँड्दा चाहिँ, रुमबाट हिँड्दा चाहिँ यस्तो चिसो छ क्या, हावा यस्तो धेरै चल्छ होइन, चिसो चिसो समुद्रबाट आउने एकदमै चिसो क्या फिल हुने। यो चाहिँ होम प्लस आइपुग्यो, हेर्नु ल, होम प्लस भन्छ यो चाहिँ। यो ठाउँ एरियालाई चाहिँ होम प्लस भन्छ। यो चाहिँ फारान सिटी नजिकैको मार्केटहरू हो। सर हेरिदिनु त।
यहाँ चाहिँ प्रायः तपाईँहरूले सबै सपिङ गर्नको लागि, मुड फ्रेस गर्न, खान, बस्न, यताउति एक्सर्साइज, फिटनेसहरू सबै गर्न पनि यहाँ आउन सक्नुहुन्छ है। यहाँ आउनेलाई थाहा छँदैछ। डेभलप कति धेरै छ हेर्नु न, बवालै छ। होम प्लस अगाडि आइसक्यो। होम प्लस चाहिँ यता रहेको छ। होम प्लस भन्छ खासमा यहाँ चाहिँ सपिङ सेन्टर हो। यही सपिङले सेन्टरको नामबाटै प्रायः मान्छेले चिन्दो रहेछ क्या, होम प्लस भनेर है। यस्तो छ है, सर हेरिदिउँ ल, तपाईँलाई देखाउँछु। मलाई चाहिँ मनपर्ने त बाटो नै हो है, सर दामी छ। कोरियामा चाहिँ यस्तो व्यवस्थित तरिकाले होइन, यस्तो बस स्टेसन पनि बनाएको हुन्छ क्या, ट्याक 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 सबै सजिलोसँगले होइन। तपाईँहरूले कस्तो हुन्छ भने बस स्टेसनमा चाहिँ जस्तो कि कस्तो छ भने यहाँ कति नम्बरको बस, कुन बस कहाँ जाने, कुन कुन ठाउँमा जाने, कति टाइममा आउँछ होइन, यस्तो कुराहरू सबै यहाँ हुन्छ। रुटहरू सबै लेख्दै हुन्छ। अनि यहाँ एउटा डिस्प्ले पनि हुन्छ, यहाँ चाहिँ छैन जस्तो छ, डिस्प्ले पनि हुन्छ कुन बस चाहिँ कति टाइममा आउँछ होइन, कति मिनट लाग्छ, त्यो सबै लेखेको हुन्छ क्या डिटेलमा। यस्तो हुन्छ नि, यस्तो दामी गरी व्यवस्थित गरिदिएको छ नि। अब हामीले चाहिँ कहिले गर्ने क्या, अचम्म लाग्छ है। हेर्नु त, नजिकै हुनुहुन्छ अनि सस्तो मस्तो हुन्छ नि, सस्तो सस्तोमा डेली युज गर्ने सामानहरू जस्तो कि टिस्यु पेपर, प्लेट्सहरू हुन्छ नि, हरेक सामान डेली युज हुने सामान हुन्छ नि, हामीलाई चाहिने सबै कुरा चाहिँ यो दाइसुमा पाउँछ कि, थाइसो हो खास त होइन, सबै कुरा पाउँछ। नजिकै छ है, होम प्लस नजिकै कोही हुनुहुन्छ भने फारन नजिकै छ, तर प्रायः सबैलाई थाहा होला। आएर अब कम पैसामै युज हुने सामानहरू सपिङ गरेर जान सक्नुहुन्छ। म चाहिँ अहिले फारन आइसकेको छु। अहिले चाहिँ म कहाँ छु भने यो फारनको यो हस्पिटल नजिक छ, छुङाङ फ्याङवान हस्पिटल भन्ने छ यहाँ, त्यही नजिक छु। यो अगाडि चाहिँ कस्तो छ भने आइबिके ब्याङ्कहरू सबै यतै छ क्या। तपाईँहरूको ब्याङ्कको काम पऱ्यो भने जति पनि हुन्छ नि ब्याङ्किङ कारोबार यताउति, एटिएम बनाउने यताउति गर्ने सबै आउनु पऱ्यो भने यहीँ आउनुपर्छ। यो चाहिँ फारनको मेन चोक भन्छ क्या सागरी, यस्तो छ। हामी यहाँबाट क्रस गरेर जानुपर्छ। कोरियामा चाहिँ कस्तो छ भने होइन, रुल्स एकदमै फलो गर्छ क्या। यो बाटो काट्दाखेरि वेट गरेर हुन्छ नि, लाइटहरू सबै अटोमेटिक होइन, बल्ने निभ्ने हुन्छ नि त। अब रातो बत्ती बल्दा अब बस्ने वेट गर्ने, हरियो बल्दा जाने हुन्छ नि। त्यो नेपालमा चाहिँ फलो गर्दैन क्या। अनि गाडी कुदिरहेको हुन्छ, मान्छे गइरहेको हुन्छ नि, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। एकदमै दामीसँगले वेट गरेर पर्खेर होइन, त्यसपछि मात्रै जाने गर्छ क्या। रुल्स चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ मान्छे हुन्छ नि, नेपालमा बाटो काट्दै हिँड्ने, जथाभावी गर्दै हिँड्ने मान्छेले चाहिँ यहाँ चाहिँ एकदमै अनुशासित हुन्छ क्या। त्यो चाहिँ एकदम बेस्ट हो होइन, हामीले सिक्नुपर्ने कुरा यो चाहिँ एकदम बेस्ट छ क्या। त्यही कारण यहाँ दुर्घटना अलिक कम हुन्छ है नेपालमा भन्दा चाहिँ। मलाई चाहिँ पहिले गाउँमा हुँदा हाम्रो एकदमै धेरै सुन्तला हुन्थ्यो क्या, सुन्तला एकदम धेरै हुन्थ्यो, फलफुलहरू एकदमै हुन्थ्यो। आजकल हुँदैन एकदम। मलाई दाम यहाँ आएपछि म एकदम धेरै होइन यो स्ट्रिट फुडको चाहिँ सुन्तलाहरू यस्तो हुन्छ नि, ओरेन्ज फ्रुटहरू किनेर खाने गर्छु क्या, बबाल। पहिले त्यो पुरानो हामी सानो हुँदाखेरि होइन सुन्तला एकदमै धेरै हुन्थ्यो क्या, दामी हामी रुखमा चढेर खाने गर्थ्यौँ। अहिले सुन्तला पनि सबै मरिसक्यो होइन, केही पनि छैन। अब हुन्छ नि, अब विकासको नाममा जथाभावी होइन बाटो खनेर जथाभावी गरेर अब जङ्गल फडानी गरेर होइन सबै कुरा, अनि रुख केही पनि छैन। त्यही कारणले खोला नालामा पानी सुक्दै गयो। अब पानीको अभावले सुन्तलाहरू पनि सबै नष्ट भइसक्यो, छैन। अब कोरियामा चाहिँ बवालै छ सुन्तला है, पाउँछ। म चाहिँ अहिले फारन आइसकेको छु, फारनको गल्लीबाट भित्र छिरिसकेको छु होइन। यहाँ चाहिँ कस्तो लाग्छ भने मलाई हाम्रो चाहिँ कस्तो हुन्छ भने रत्नबारतिर आएको जस्तो फिल हुन्छ क्या।
भित्र असानतिर जस्तो होइन, सानो सानो गल्लीहरू छ, त्यहाँ हुन्छ नि कपडाहरू पनि बाहिर राख्ने बेच्नलाई होइन, स्ट्रिट फुडहरू पनि पाउने, मान्छेहरू पनि भिडभाड हुने, विदेशीहरू एकदम धेरै छ क्या यहाँ चाहिँ। विदेशीहरू जति पनि प्रायः कोरियन भन्दा पनि विदेशीहरूको जमघट चाहिँ एकदम धेरै हुन्छ, एकदम धेरै आइरहेको हुन्छ क्या घुम्नलाई, पुलहरू खेल्नलाई, नेपाली खानाहरू खानलाई। मलाई चाहिँ पहिले नेपाली होटल खोज्दा खोज्दा यति गाह्रो भएको थियो, कति कोरिया आएको 4-5 महिनापछि मात्रै मैले नेपाली होटल चाहिँ भेटेको थिएँ क्या। तर यहाँ चाहिँ टन्नै छ क्या, 4-5वटै छ क्या बाबाले। म चाहिँ अलिकति ढिलो आएछु, मेरो कपाल पनि हावाले उडाएर कस्तो सेतो भइसक्यो होइन, फुस्रेकै अहिले सुतेर उठे जस्तो यस्तो हुन्छ कि यहाँ चाहिँ सानो सानो छ है। ठ्याक्कै गाउँको याद आउँछ यार नेपालतिर क्या हुन्छ नि यस्तो मार्केटहरू देख्दाखेरि। यो अगाडि देखाएको छ नि वर्ल्ड फुड मार्ट जस्तो, यस्तोमा चाहिँ कस्तो हुन्छ भने एसियाको हुन्छ नि सबै कन्ट्रीको प्रायः जसो फुडहरू पाउँछ क्या, खानेकुराहरू नेपालको पनि पाउँछ, चाउचाउ यताउति होइन सबै पाउँछ क्या। यो अगाडि चाहिँ माथि चाहिँ यहाँ पनि नेपाली होटल छ, त्यो चाहिँ के अरे Lali Guras Lali Guras restaurant and sport house छ होइन। एउटा भयो नि त नेपाली रेस्टुरेन्ट, यहाँ अर्को छ फेरि कान्तिपुर नेपाली।
प्याज 5,000원.
प्याज ओछाउन नेपाली बोलिरहेछ क्या, प्याज भनिदिइरहेछ क्या, नेपाली बोलिरहेको छ यहाँ कोरियन अङ्कलले प्याज। हेलो नेपाली सिकिसकेको छ भने केटाले कस्तो कस्तो वर्डहरू सिकाएको छ, त्यो चाहिँ म अलिक हुन्छ नि कति मान्छेहरूलाई नेपाली सिकिरहेको छ क्या सबै प्याज ओछाउनु भनेको चाहिँ प्याज 5000 भनेको कि त्यो चाहिँ होइन। एकदमै मनपर्ने रेस्टुरेन्ट छ नि नेपाली रेस्टुरेन्ट चाहिँ माथि छ क्या, हिमालयन डाफे भन्ने, भरेमा जान्छु होला सायद, माथि छ बबालै छ स्टेसन। जमघट चाहिँ एकदमै धेरै हुन्छ होइन यो एरियामा। आज स्याटरडे सन्डे, तर मौसम अलिकति चिसो भएको हुनाले होला अलिकति कम नै छ। बबाल छ बबाल। रात परिसकेको छ। म चाहिँ खास मलाई भ्लग बनाउँदै आएको म चाहिँ। हेलो पान्डा मार्ट कता? ए उता हो, ए ल ल ल ल म आएँ ल। म चाहिँ भ्लग बनाउँदै आएको। मेरो एउटा रुममेट साथी छ नि, साथी चाहिँ अघि नै नेपाल जाने रे अब भनेर सपिङ गर्न आएको छ। पुल खेल्ने भनेर मलाई वेट गरिरहेको छ। पुल एकछिन हानिदिनु पर्ला, सरर देखाएँ यस्तो छ ल, देख्नुभयो नि नेपालमा पनि यस्तै हुन्छ नि त, कपडा यस्तो बेच्नेको बाहिरतिर, रत्नपारमा यस्तै हुन्छ नि त भित्रभित्र। एक्लै भए पनि बबाल मुड फ्रेस भइरहेको छ, दामी छ दामी। त्यो पछाडि देख्नु भएको छ नि जिरो माथि लेखा छ नि होइन, यहाँ चाहिँ प्रायः हामी सधैँ पुल खेल्न आउँछौँ क्या। पहिले नेपालमा त खेल्न आउँथेन, यहाँ आएर सिकेको हल्का होइन, टाइम पास त बवाल हुन्छ। माथि थाङ्गुजाङ लेखिरहेको छ, रेस्टुरेन्ट एन्ड कफी यिनीहरू चाहिँ आउँछ। यहाँ अगाडि चाहिँ ट्याक्सी स्टेसन रहेको छ क्या। यहाँ चाहिँ तपाईँहरूले होइन ट्याक्सी चढ्न पऱ्यो भने यहाँ आउन सक्नुहुन्छ। मार्केट फारममा देखाउँदा चाहिँ विशेष चाहिँ यही नै हो, केही नै छैन त नेपाल जस्तो। घरहरू सानो सानो, स्ट्रिट फुडहरू, कपडाहरू बाहिर, सबै विदेशीहरू मात्रै होइन, सबैजना बाहिर हुन्छ क्या।
एकदम दामी। रात परिसकेको छ, अहिले कति बजिसक्यो भने 6 बजिसकेको छ लगभग, रात परिसक्यो यहाँ होइन। र मान्छे एकदम धेरै भिड छ क्या। जति पनि विदेशीहरू काम गर्ने हुन्छ नि, काम गर्ने यताउति गर्ने कोरियामा आउने हुन्छ नि त, सबैजना ह्याङआउट गर्न यो एरियाको चाहिँ प्रायः फारानमै आउँछ। अनि यहाँ नेपाली होटेल प्रशस्त छ, इन्जोय गर्न। ल साथीलाई कुरिरहेको हो। तपाईँहरूले टिकटकतिर देख्नुभयो होला नि my meet भनेर क्या, my meet भनेको छ, फ्रीमा एडभर्टाइज गरिदिउँ ल, हेर्ने त कसरी पनि होइन, पछि पछि भिडियो बुस्ट भयो भने। यहाँ छ है ल my meet भन्ने चाहिँ यहाँ नजिक छ है। यहाँ चाहिँ खसीको मासु यताउति होइन, कुखुराको मासु तपाईँहरू फ्रेस भन्छ, फ्रेस त भन्ने त्यस्तो फ्रेस त हुँदैन, अब तर पनि फ्रेसै भनेर बेच्ने गर्छ। अरू ठाउँभन्दा चाहिँ फ्रेसमा आउँछ। नेपाली भाइहरू पनि काम गर्ने छ यहाँ। के अरे my meet भन्ने चाहिँ यहाँ छ। तपाईँहरूले कसैलाई खोज्दै आउँदा भेटेन भने चाहिँ तपाईँहरू चट्ट हेर्दा चाहिँ यहाँ अगाडि एउटा लोटो काट्ने ठाउँ छ नि, यहाँ नरिवलको जुसहरू पाउँछ नि है, यही नजिकै छ क्या। यहाँ नरिवलको जुस बेच्छ नि हो, अगाडि लोटो काट्ने ठाउँ छ, त्यहाँदेखि अपोजिट साइडमा हेर्नुभयो भने my meet भन्ने छ क्या। मैले चाहिँ फ्रीमा यो हालिदिएको किनभने कति मान्छेले खोजिरहेको हुन्छ नि त। हामीले पनि यहाँबाट एक दुईचोटि लगेर खाएको थियो, जस म चाहिँ सेटिस्फाई नै भयो, दामी छ। कसैलाई अब थाहा भयो भने, थाहा भएन भने यहाँ आएर लिँदा हुन्छ। चट्ट छिर्दिउँ ल त, के छ भित्र, टच टच गऱ्यो, सट्ट गयो। यो मान्छेलाई त कहाँ देखाइदिए जस्तो लाग्यो त यार, सबिन होइन? के छ ब्रो?
हेलो।
ल म नेपाल जाँदैछु होइन, सबिनको लागिसक्यो।
जाउँ।
के हो यो, कति लाग्यो?
यही लिएको ल। यसलाई 1 लाख।
1 लाख एक्लै हो?
एक्लैको हो।
ल पुनः हान्दिउँ है त, ल भ्लग बनाउँदै आएको। हामी चाहिँ रुममेट हो क्या, सधैँ सँगै हुन्छ। अनि के छ ब्रो? उज्बेकिस्तान चट्ट छ ठाउँ, हेर्नुहोस् ल फारान। अब फारानमा त्यस्तो स्पेसल भन्दा त केही पनि छैन है। हाम्रो लागि चाहिँ के भने डेली सपिङ गर्नको लागि फ्रुटहरू यताउति, खानेकुराहरू यताउति गर्नलाई होइन, त्यसको लागि चाहिँ दामी ठाउँ छ, हल्का ह्याङ आउट गर्नलाई हुन्छ नि। कतै यसो मार्केट जानु पऱ्यो भन्ने चाहिँ यहाँ याद आउँछ क्या, नजिक भएर पनि होला। हामी एकछिन पुल हान्ने प्लान छ। म चाहिँ अहिले पुल खेल्ने ठाउँमा आएको, एकदम धेरै भिड छ क्या, एकदम धेरै भिड छ होइन। हामीले खेल्ने ठाउँ पनि पाएन क्या, पर्खिनुपर्छ। हेरौँ अब सिट पायो भने खेल्ने, नत्र घरतिर जाने। हेरौँ है त, यस्तो छ क्या, कति धेरै क्या। यो चाहिँ स्नुकर होइन, अरू नै हो, पुल होइन। एकदम भिड छ, सबै प्रायः जसो नेपालीहरू छ क्या पुल खेल्नेमा। म चाहिँ यहाँ पुल खेल्ने भनेर आएको। अहिले कति कुरेको म लगभग कति 30-40 मिनट भयो होला, मैले खेल्ने ठाउँै पाएन, वेट गरेँ। अब एकछिन म यहाँ एकछिन यहाँ खेल्नु पऱ्यो, अनि र पनि पाएँ भने चाहिँ म रुमतिर फर्किने, एकछिन घुमेर भन्ने प्लान छ। एकैछिन वेट गरेर हेर्छु, हेरौँ। एक घन्टा कुरेपछि बल्ल बल्ल, एक घन्टा कुरेपछि बल्ल बल्ल खेल्ने टाइम आयो, पाला आयो। एकैछिन मात्र खेल्ने हो, एक घन्टा जस्तो, त्यसपछि जाने, एकछिन इन्जोय गर्नु पऱ्यो, किनकि पुल खेल्ने बानी भइसक्यो एकदमै जहिले पनि, त्यही भएर। मलाई मिल्यो होला है, छिरेन भने ठ्याक्कै मिल्यो यार। हामी चाहिँ पुल खेलिसक्यो, अहिलेसम्म 2 घन्टा भइसक्यो है। रातको लगभग 9 बज्न लागिसक्यो, रुम फर्किने भन्ने प्लान बनाइरहेको छ। म चाहिँ साथीसँग वेट गरिरहेको छ। अब यहाँबाट चाहिँ आजको भ्लग लगभग एन्ड होला जस्तो छ, चल्दिउँ है त। ल हेर्नुहोस् है, ल फारानको नाइट लाइफ चाहिँ यस्तो छ।
नाइट लाइफ भन्दा पनि कति भइसक्यो अहिले? 9 बज्यो, ट्याक्कै 9 बजिसक्यो। यो अगाडि चाहिँ ट्याक्सी स्टेसन छ, यहाँ चाहिँ ट्याक्सी पाउँछ। अनि यता चाहिँ पुरै यो साइडमा चाहिँ नेपाली होटेलहरू छ, नेपाली सिक्ताङ। यहाँ चाहिँ ट्याक्सी स्टेसन, यो चाहिँ मार्टहरू हो। गाइजहरू अहिले चाहिँ रातको 9:30 बजिसक्यो। हामी चाहिँ लगभग 2 घन्टा जति पुल खेलिसक्यौँ। एकदम बबाल इन्जोय भयो आजको दिन, एकदम दामी बित्यो दामीसँग। एक्लै हिँडे पनि लास्टमा साथीहरूसँग भेट भयो, एकदम इन्जोय गरेँ मैले चाहिँ होइन, बबाल इन्जोय गरेँ। मेरो भ्लग चाहिँ एभ्री विक फ्राइडे प्रत्येक आउँछ क्या, प्रत्येक हप्ता चाहिँ मैले फ्राइडे चाहिँ मेरो एउटा भ्लग अपलोड गर्ने सोचिरहेको छु, जसरी पनि टाइम म्यानेज गरेर। तपाईँहरूलाई म अर्को विकसम्मको लागि चाहिँ बाई भन्दैछु। गुड नाइट है त everyone, please like share subscribe गर्नु होला।